मलाई माया गरिदिनु भयो सबैले, एउटा कुरा भयो सामाजिक सञ्जालमा, तर सामाजिक सञ्जाल प्रयोगकर्ताले मात्रै भोट चाहिँ नहाल्ने अवस्था रहेछ हैन। भोटको लागि चाहिँ म रूपन्देही क्षेत्र नम्बर 3 नै जानुपर्ने अवस्था छ। भनेपछि त्यहाँका साथीहरूले, जनताहरूले, त्यहाँका कार्यकर्ताहरूले, अरू राजनीतिक दलका साथीहरूले मलाई कसरी मूल्याङ्कन गर्नुभएको छ भन्ने पनि एउटा प्रश्न छँदैछ र त्यसमा हामी अहिले विधि र प्रक्रियाको कुरा धेरै नै अत्याधिक रूपमा गरिरहेका छौँ।
सर, तपाईँ यति बेला पार्टी सभापति रवि लामिछानेलाई कारागारमा भेटेर बाहिर हुनुहुन्छ, कारागार ठ्याक्कै गेटमा हुनुहुन्छ। अब के भन्नुभयो सभापतिले तपाईँलाई?
पार्टी सभापतिले मसँगै एकजना हाम्रा अर्का प्रत्याशी साथी पार्थिवेन्द्रजी र मलाई सँगसँगै भेट्नुभयो। त्यो भेट्दै गर्दाखेरि हामीले यो आसन्न निर्वाचनलाई अत्याधिक मतले, है, उहाँको शब्दमा भन्नुपर्दाखेरि चितवन नै दोहोऱ्याउनु पर्ने अवस्था छ, त्यति धेरै मत लिएर जित्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ उहाँको एउटा महत्त्वाकांक्षा पनि छ भनौँ, अथवा चाहिँ एउटा आकांक्षा पनि छ, एउटा होप छ।
अपेक्षा,
एउटा अब यो चुनावले नै अब हुँदै गरेको 84को चुनावको लागि कस्तो नेतृत्व अथवा हामीले बहुमत लिएर आउँदै गर्दाखेरि यस्तो खालको नेतृत्वसहित हामी जान सक्दैछौँ र त्यो चुनाव पनि जित्दैछौँ र राज्य सत्तालाई पनि सन्देश दिँदैछौँ भन्ने खालको उहाँको अपेक्षा छ। हामीले चुनाव यसरी जितौँ र हामी 9 जना मध्ये कहीँ कतै पनि फाटो नरहोस् भन्ने पनि उहाँले चाहिँ अपेक्षा राख्नु भएको छ।
दोस्रो चितवन बन्न सक्छ रूपन्देही 3?
लगभग लगभग त्यति त हामीले आँट गर्नै पर्छ। चुनावमा होमिसकेपछि त्यति ल्याउन हामीले अपेक्षा गर्नुपर्छ। हामीले लगभग चुनावमा चाहिने मत र चुनावलाई जित्न चाहिने मत चाहिँ लगभग हामीले ल्याइसकेको अवस्था छ। तर कति मतान्तरले जित्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नै बाँकी रहेको अवस्था पनि छ र पार्टी सभापतिको कुरा पनि लगभग हामीले चुनाव जितिसक्यौँ, कति मतान्तरले जित्ने भन्ने कुरा चाहिँ मलाई हेर्नु छ भनेर।
ए जितिसक्यौँ,
हजुर, हामीले राजनीति पनि जित्यौँ, त्यहाँको निर्वाचन पनि लगभग लगभग जितिसक्यौँ। अब त्यो औपचारिक घोषणामा पनि राइट कारागारै अगाडि भनौँ कि म त रूपन्देही क्षेत्र नम्बर 3 मा पनि, हजुर हजुर, म रूपन्देही क्षेत्र नम्बर 3 मा पनि लगभग घुमेको, सबै ठाउँमा हामी गइयो पनि, सबै उम्मेदवारका आकांक्षी साथीहरू गइयो।
यो ठोकुवा गर्नुहुन्छ तपाईँ आज कारागार अगाडि, पार्टी सभापति अगाडि भनौँ न।
त्यो जाँदै गर्दाखेरि उहाँहरू त तपाईँहरू भोट माग्न पनि आउनु पर्दैन, हामी त हाल्छौँ भनेर भन्नुभएको छ, जनताले त्यसो भन्नुभएको छ।
ए रूपन्देहीका जनताले।
र दोस्रो कुरा भने अन्य राजनीतिक दलबाट हामीसँग प्रतिस्पर्धा गर्न आउने जुन साथी मित्रहरू हामीसँग जोसुकै आउनुहुन्छ चुनावमा टिकट लिएर, उहाँ आउँदै गर्दाखेरि प्रत्येक जनताले चाहिँ सोध्नेछन् कि तपाईँले कुन विधि र प्रक्रिया अन्तर्गत टिकट लिएर आउनुभयो र तपाईँ अर्को उम्मेदवारभन्दा तपाईँ योग्य भएको के हो प्रमाण हामीलाई देखाउनुहोस्।
हजुर,
हामी त अरू राजनीतिक दलमा त हेऱ्यौँ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो हामीले हेरिसक्यौँ, तर तपाईँको पार्टीमा चाहिँ हेर्न पाएनौँ के तपाईँले कोबाट टिका लाएर अथवा कति रकम बुझाएर तपाईँ आउनुभयो भन्ने कुरा चाहिँ उहाँहरूले सोध्नुहुनेछ।
त्यहाँ त साडी र टी सर्ट पनि अब लग्न सुरु भइसक्यो भन्ने हल्ला पनि छ एउटा तपाईँहरू विरुद्ध नै।
हजुर, अब त्यो हो, त्यो छ। अब त्यो चाहिँ अब हामीले कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अनएथिकल वेजमा जित्नु हुँदैन भन्ने नै हाम्रो पार्टीको स्थापना कालदेखिको नै धारणा त्यो नै रहेको।